बिचमा लडाउने विदेशी तत्त्वहरूको खेलबाट हामी सावधान छौँ। मैले धेरै पटक भनेको छु, जेनजी युवाहरूप्रति हाम्रो कुनै गुनासो छैन। उहाँहरू विदेशीको जुन खेताला गोठाला भनेर अगाडि हिँड्नुभयो, अब यो लट्ठीतिर कसैको रिस हुँदैन, लट्ठी चलाउने व्यक्तितिर रिस हुन्छ। अब अहिले जेनजीका पनि अब विराज ढुङ्गाना लगायतका भाइहरूले राजीनामा माग्न जाँदा ठाउँ नपाएपछि बालुवाटारको भित्तैमै गोबरले उहाँहरूको राजीनामा टाँसेर हिँड्नु भएको छ प्रधानमन्त्रीको, होइन? र मलाई लाग्छ यो सुदन गुरुङ भन्ने एउटा त्यो केटो बाहेक अरू कोही पनि सरकारको पक्षमा छन् भन्ने मलाई लाग्दैन। अब गृहमन्त्रीज्यूले त बालनजी र सुदनजीलाई राम्रै अभियोग लगाउने हिसाबले तयारी गरिरहनु भएको पनि मैले बुझेको छु। र यो जेनजी आन्दोलनको नामको षड्यन्त्र चाहिँ चकनाचुर भइसकेको छ, यो फुटेको सिसा जस्तो यो टुक्रा टुक्रा भइसकेको छ। अब यी भाइ बहिनीहरूलाई चाहिँ हामीले सहकार्य गरेर हाम्रो अध्यक्षज्यूले जसरी संसद पुनर्स्थापना गर्ने, अब प्रतिनिधि सभाका सदस्य बाहेकका साथीहरूको प्रधानमन्त्री या मन्त्री बनाउने हो भने पनि त्यसमा लचिलो हुने, जेनजीको प्रतिनिधित्व गराउने, सर्वदलीय सरकार बनाउने, सुशीला कार्कीको सरकारलाई विदाई गर्ने र जेनजीहरूका मागलाई सम्बोधन गर्ने गरेर शासकीय राजकीय प्रणाली र निर्वाचन प्रणालीमा समेत संशोधन गर्ने र छोटो समय सदन चलाए पछाडि एउटा निर्वाचनको डेट फिक्स गरेर त्यो निर्वाचन सकेको भोलिपल्ट संसद स्वतः विघटन हुने मोडालिटीमा एउटा प्रस्ताव हाम्रो अध्यक्षले गर्नुभएको छ। त्यही आधारमा हाम्रो अध्यक्षज्यू र काङ्ग्रेसका सभापतिज्यूको बिचमा वार्ता पनि भएको छ। एक खालको उच्च तहको समझदारी पनि बनेको छ। अब जुन ढङ्गले राष्ट्र विरोधी तत्त्वहरूले नेपालको राजनीतिक कोर्सलाई षड्यन्त्रपूर्ण ढङ्गले फरक धारमा लगेका थिए, अब त्यो चाहिँ सही धारमा आउने दिशातर्फ नेपालको राजनीति चाहिँ उन्मुख भएको जस्तो लाग्छ। त्यसो भएको हुनाले यसले राम्रै गर्ला भन्ने लाग्छ।